बिजोग छ नि हौ, बिजोग।
सामान यहीँ बोल्छ, उसलाई केही मतलबै छैन होइन।
यहाँ चिरेर अनि यहाँ चिरेर स्टिल लगाएको छ पाता।
दशा त हौ, कत्रो दशा भन्छ।
फेरि यही हाम्रै परिवारमा कति घुमेको पनि घुमरीको।
परिवारमै वज्रले नै हानेको हानै छ।
ओके, जब चाहिँ हामी निस्किन्छौँ, मम्मी र मम्मी रेडी भइसक्नु भएको छ, मम्मी रेडी भइसक्यो होइन। अनि तपाईँले अगाडि पार्ट पनि हेरिहाल्नुभयो होला है। अब चाहिँ यहाँबाट हाम्रो डेस्टिनेसन भनेको चाहिँ पथरीसम्म रहनेछ। बिहान त पुरै गाडी बन्द थियो, टायर सायर बालेर होइन, त्यसको भिडियो हाल्न पाइनँ। अनि होप गाडी बन्द खुलेको होस् होइन, पथरीसम्म एक बन्द भनेर पुरै टायर बालिरहेको थिएँ। ओके, जब चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
टिभीहरू अहिले पढ्नुपर्छ नि।
ओके बाई भन्छ, बाई बाई भतिज, बाई गर्यो,
बाई गर।
बाई गर, बाई नगर्ने नि काकुलाई बाई नगर्ने, ल बाई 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 भाउजू, बाई बाई भान्जा, बाई भतिज, बाई।
बाई गर्नु न, बाई बाई माया माया बाई। क्यामेराबाट केही देखिन्छ।
अनि मैले देख्छु नि त यहाँ, बाई बाई भन्ने, Bye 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 bye.
साँच्ची बाई भन्नु।
Okay guys, अब चाहिँ हामी निस्किन आँटेको यहाँबाट। कसरी लिएर आउनु, कसैले हामी लिएर आउनु पर्ने उल्टै। ओ भाइ भान्जा आयो। ओ मम्मी के गरेको, अन्त लडाइदिनु हो। पावरफुल भान्जा, तिमी पुरा पावरफुल छौ अरे। ल बाई बाई, ल बाई गर्नु रमी, बाई गर्नु। ल ल ल बाई गर, बाई बाई गर। ल ओके गाइस, जल्दी निक्ल्यौँ हामी रमीबाट। हजुर ए ओके गाइस, अहिले हामी बर्गाछी आयौँ है। कहाँ हो दिदीको दोकान? बन्द छ, त्यहाँबाट हेर्नु पर्ने रहेछ नि। ओके गाइस, दिदीको दोकान चाहिँ बन्द रहेछ, अहिले नभेटिकन हामी निस्किने भयौँ है। वेट। ओके गाइस, अहिले चाहिँ हामी हाइवे निक्लिसकेको छौँ। यसलाई चाहिँ स्कुल डाँडा भन्छ है। ठ्याक्क अब यहाँबाट चाहिँ हामी लाग्नेछौँ पश्चिम वेस्ट नेपाल लाग्नेछौँ। यहाँबाट त वेस्ट नेपाल त भन्नु पऱ्यो नि। ओके गाइस, यतिखेर चाहिँ हामी पथरी आइसकेको छौँ है। दिदीको पथरी बिहान पुरै गाडी बन्दको पुरै उयो थियो है, अहिले छैन रहेछ। तपाईँहरूलाई देखाउनु छ क्या बिहान कहाँ पुरै आन्दोलन भएको थियो भनेर अहिले भिडियोमा हेर्न सकिन्छ। यहाँ देख्नुहुन्छ सक्नुहुन्छ पहिचानवादी हाम्रो साथीहरूले, जनताहरूले, अब हाम्रो साथीहरू मेरो साथीहरू नेपाली जनता जति हुनुहुन्छ पहिचानवादी माग्नुभएको, उनीहरूले उहाँहरूले चाहिँ यहाँ बिहान आन्दोलन थियो होइन, अनि शान्तिपूर्वक आन्दोलन गर्नुभएको थियो। अनि
चल झूठा।
पुलिस मामा, पुलिस प्रशासन भनौँ न होइन, र यहाँ चाहिँ खटाइरहेको छ, देख्न सकिन्छ यहाँनिर पुरै। यहाँनिर चाहिँ बिहान खतरनाक उयो भएको छ। ओके गाइज, अहिले चाहिँ हामी मामा घर जाने बाटो आइसक्यौँ। मामाहरू एक्सिडेन्ट भएको ठाउँ चाहिँ एक्ज्याक्ट यही नै हो होइन। यहाँ गाडी टर्न गर्दै हुनुहुन्थ्यो अरे। अब हाम्रोतिरबाट आउँदाखेरि, हाम्रोबाट आउँदाखेरि यहाँ गाडी घुमाउँदा घुमाउँदै एक्सिडेन्ट भएको यहीँनिर हो है मामाहरूको। हजुर, कताबाट हो मम्मी? कता? यता हो र? यता कहाँ हो? हजुर, कहाँ हो? यहीँ हो। ओके गाइज, अहिले चाहिँ हामी मामा घर आइसकेको छौँ। यो मामाको घर हो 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 हुनुपर्ने।
नमस्कार
नमस्कार।
नमस्कार।
खोइ
उता भित्र मम्मी आउनु न
मम्मीले घरै बिर्सिनु भएछ फेरि।
त्यही त,
बिर्सिन्छ नि हौ। अनि
के नानी?
हजुर भनिदियो।
नमस्कार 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 मामा।
बत्ती बाल्नु न, बस्नु बस्नु।
बुढाबुढी नै हेर।
हामी त थानको लागेका छौँ।
त्यही त हो, आउने आउने भन अब।
सब मान्छे पनि आइपुग्नु भयो नि।
ए अनि तपाईँलाई बिरामी भएर मेरो त बिजोग
कस्तो छ मामा अहिले?
आउनु चाहिँ आउँछौ नि भनेको कि
बस्नु।
अनि आउने हेर्नु न, अस्तिको शनिबार जाउँ भनेर टिफिन सिफिन लानु पर्दैन।
तर तिनीहरू आउनु 45 ठिकै छ बाबा, अब अलिक अथवा भयो कि अब
हजुर।
बिजोग छ नि हौ, बिजोग।
अम्मै
यो
नछोप्नु पर्थ्यो होला नि।
नछोप्नु नि नछोप्ने यहाँ लुगाको पास छ,
लुगा टाँसिहाल्छ कि अरू लुगा
ए
यो यहाँबाट छेडेको छ कि
अम्मै
हजुर
त्यहाँबाट रड लगाएको
यो चाहिँ गाडीको पुरै बोक्नु जान्छ।
अनि टोइलेट जान ओर्न। अम्मै
अब यो भयो होइन। अब विशेष चाहिँ के हो भने नि भन्दा त्यो घाउ एकदम पाक्छ क्या, अब यहाँ पाकेर पिप निक्लिन्छ हो।
हजुर, त्यही त।
अब यो पनि अलिकति यसो उठेर हिँड्दाखेरि पनि पाक्छ।
त्यो गाडीले टालेको ठाउँ
अब यो चाहिँ के छ भने फेरि अर्को कुरो यहाँ चाहिँ अब देखाउनु पऱ्यो नि त होइन।
हिर्काएको
त्यही त हो।
यो चाहिँ
माथि नै रहेछ, सरेछ अहिले।
यो यस्तो छ,
अम्मै अनि डक्टरले के भन्छ?
यो त पुरै तलै देखिन्छ, राम्रो हुन्छ भन्छ, के
राम्रो हुन्छ भनेको
यसलाई त आइसले सेक्नु भनेन?
भन्छ भरे केही भनेको छैन। अब प्रत्येक शनिबार शनिबार जाने गरेको थियो होइन।
अनि तपाईँको चाहिँ चल्छ कि चल्दैन त तपाईँको चाहिँ?
हजुर,
चल्छ नि,
अनि
चल्न थालेको
कत्रो दशा रहेछ हौ, दशा पनि।
त्यही त हो।
अस्ति शनिबार खोलेको
यहाँबाट छेडेर रड हालेको छ,
ए हजुर।
रड खसेको छ।
कि
अमै उहाँ भाउजूको
भाउजूको त निको भयो नि, खोलिदियो। अब
मेरो त राम्रो भयो नि। त्यो हेरेर त, उँधो हेरेर त
मेरो चाहिँ त्यस्तो
कत्रो दशा हौ, कत्रो दशा। त्यो टोडको त खतरा हो त नि, त्यो त
खतरा हो नि, यही त यही टोड्काले त मार्छ।
त्यो टोडको चाहिँ नि त्यो भाँचिँदाखेरि हड्डीले भित्र छेडेछ, बाहिर चाहिँ निस्केन।
भित्रबाट छेडेछ कि त्यतिखेर देखिएन,
ए
भित्रै छ अरे।
होइन, त्यो छेडेर बाहिरै हड्डी निक्लेन क्या।
त्यस्तो भाँचिँदाखेरि त्यो तिखोले घोची पऱ्यो।
ए जिलजिल पातलो छाला चाहिँ रहेछ, छेडेर चाहिँ घाउ भएको थियो भित्रै भित्रै।
डक्टरले त्यसो भन्थ्यो, अनि तपाईँको त्यस्तो थियो पहिले अलिकति थियो, अब टोड्को पर्दैन होला भनेको त्यो ठाउँ टोड्को पऱ्यो भन्छ।
अनि यताको दबाई गर्दा गर्दा त्यो झन् पछि ब्लास्टिङ भयो क्या। यहाँ
अब ऊ सामान्य बोल्छ,
उहाँ हेर
चिरेको यो
उसलाई केही मतलबै छैन होइन।
यहाँ चिरेर अनि यहाँ चिरेर स्टिल लगाएको छ पाता,
अनि कसम भयो।
अनि कुर्सीमा बस्नु,
कुर्सीमा
अनि त्यो छोप्न चाहिँ के लिनु भने धुलो मुलो यस्तो खासै छोपेको छैन,
अनि पाता लगाएको छ। पाता लगाएको अब यो यसो झुन्डाएको चाहिँ खिचेको अब यसो त यसै छ।
गाह्रो नि हौ, गाह्रो है, धेरै गाह्रो हो नि त्यस्तो।
गाह्रो।
कति गाह्रो गाह्रो नि बिजोकै हो।
कत्रो चाहिँ दशा त हौ, कत्रो दशा भन्छु नि।
फेरि यही हाम्रै परिवारमा कति घुम्नु,
हो।
परिवारमै वज्रले नै हानेको हानै छ।
घुमेको पनि धुमरीको
1 hour later.
घर।
दाजु अब
ल माइजू अब जान्छौँ हामी, राम्रोसँग
ल ल
फेरि यस्तो अरे नि त,
बस्नु, सुस्थ स्वास्थ्य लाभको कामना।
राम्ररी जानु, नआत्तिकन हिँड्नु।
एक वर्षसम्म भइसके अब दैलै नलगाउनु भन्छन्। अब हुन्जेली
हुन्छ, अब आफ्नो ख्याल गरेर राम्रोसँग बस्नु, फेरि टाइम यसो मौका मिल्यो भने आउँछौँ।
ल ल आउनु, यसो हिँड्दा चाहिँ यसो निस्किनु सम्झिनु।
ए हुन्छ हुन्छ
आउँछौँ नि दाजु, अब हाम्रो जाने।
अब प्रायः घरमै बस्छु र म पनि अब हल्का भन्ने कुरा होइन।
हुन्छ, त्यही त, हुन्छ।
हुन्छ।
बाइकमा जानुहुन्छ दिदीहरू, दिदीहरूलाई बाई भनिदेऊ न।
ओके गाइज, अब चाहिँ हामी निस्किन्छौँ यहाँ मामा घरबाट होइन। ओके, अनि फेरि अहिले डरमर्दो छ क्या, काने पोखरीमा पुरा 20-22वटा त्यसमा हात्तीको आतङ्क छ यतातिर होइन। अनि अब त्यो चाहिँ अब एकदमै सरकारकै कमी कमजोरी हो होइन,
हजुर।
के भन्नु अब त्यसको बारेमा पछि कुरा गरौँला। ओके, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ गाइज। ओके गाइज, अब चाहिँ हामी निस्किन्छौँ मामा घरबाट। आमा तपाईँ बस्नु मम्मी सुरुमा। हजुर,
बाइक
अनि यो पल्सर बाइक हो, अनि पल्सर बाइक त
यो केटी बोक्ने
केटी बोक्ने बाइक अरे क्या त्यो।
अनि भ्याप्प ब्रेक लाग्दा भ्याप्प हुँदैन,
त्यही भएर हो नि त है।
अब केटी भन्नु हुँदैन, महिला बोक्ने गाडी हो, महिला।
तर उता आमै बोकेर हिँड्छ है।
महिला बोक्ने।
लु गयौँ ल भाउजू।
ल ल बाबा लु।
हुन्छ मा, हुन्छ हुन्छ हस् हुन्छ
त्यही हात्ती हेर्नु बेला लाग्छ।
हुन्छ, ल लाग्छ। ए गाइज, अब चाहिँ हामी निस्क्यौँ मामा घरबाट, मामालाई छुट हुँदै रहेछ। ए मम्मी अप्ठ्यारो भएको छैन नि? अप्ठ्यारो भएको छैन नि? अप्ठ्यारो? अँ त्यही त।
उल्टो भएछ यार, मलाई शङ्का लागिरहेको त्यस्तै हुन्छ भनेर। गाइज अहिले चाहिँ घर आइसकेको छौँ है, यस्तो हालत खराब गरेर घर आइपुग्यो। भन्नु के भन्नु टेरेका। उफ
यो त
अह खोलो ढोका।
पुरै हिँड, त्यो सकिन के ल्याउनु।
मम्मी भन्नुहुन्छ मलाई कस्तो भएको, मलाई महसुस छ, मलाई कस्तो, मलाई महसुस छ। R15 बाइकमा मम्मीलाई हालेर बिचमा दुईवटा बोरा लिएर आउँदाखेरि हालत कस्तो भएको थियो होला। त्यस्तो भयो। ठुलो नमस्कार।
ए के हो? होइन चामल
चामल ए मम्मी हिँड्नै नसक्ने नहुने भयो मेरो त, दुखेर।
यी राखै होस्। होइन उफ अय्या भन्छस् यो त यो खुस्किरहेको छ।
ल कोसेली के छ नि हालखबर? मेरो झन्
अनि यो बोकेर लिएर आएको निकै रहेछ।
माइतको तपाईँको माइत कोसेली, मेरो मामाको कोसेली, कोसेली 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 कोसेली। ओके गाइज, फाइनली अहिले चाहिँ हामी घर आइसकेको छौँ होइन। यस्तो अप्ठ्यारो अवस्थामा घर आइपुग्यो। त्यो त अब म जान्छु, मेरो मम्मी जान्नुहुन्छ। त्यही भएर ठिकै इन्जोय गरेर आइयो होइन। मामालाई हेर्न पाइयो, खुसी लाग्यो। धेरै सुधार भएको छ पहिलेभन्दा होइन। मामाको एक्सिडेन्ट भएको भएर चाहिँ खुट्टामा रडहरू हालेको छ। माइजूको पनि त्यस्तै भएको छ। माइजूको अलिक नर्मली भएको छ, मामाको चाहिँ अलिकति हेर्दै एकदम डेन्जरस छ होइन। तर अलिक सुधार हुँदै रहेछ। अनि ठुलो घर पनि पुगेर आयौँ, भेटघाट गरेर आयौँ होइन। अनि ओके, अहिले चाहिँ घर आइपुग्यौँ गाइज। एकदम हालत पुरै खतम भएको छ, त्यहाँ आउनु ठाउँ छैन। त्यही पनि ठिक छ, एकदम इन्जोयमेन्ट भयो, एडभेन्चर टाइपको भयो होइन, भारी दिएर बोकेर। ओके, आजको भिडियो यति नै, फेरि आउनेछु नयाँ भ्लग लिएर। Okay, tata, bye bye guys.